हेलो नमस्ते। आज शनिबार, फुर्सद भएको भएर नेप्सेको भिडियो बनाउन मन लाग्यो मलाई र भोलि के हुन्छ भनेर मैले एउटा छोटो जानकारीमूलक टेक्निकल एनालाइसिस लिएर आएको छु नेप्से सम्बन्धी, कृपया हेरिदिनु होला। रिसेन्टली लास्ट नेप्से कारोबारको दिनमा 26.07 अङ्कले घट्दै 2597मा आएर क्लोजिङ दिएको छ। अब भोलिको दिनमा नेप्से खुल्दाखेरि के हुन्छ त भनेर चेक गर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ कि नेप्सेको चार्ट, जुनमा चाहिँ अब यहाँ आज लास्ट रिसेन्ट क्यान्डल जुन लो क्यान्डल बनेको छ त्यो क्यान्डललाई हामी मार्क गरौँ। अब यो क्यान्डलमा टच गरेर पनि फर्किन सक्ने सम्भावना रह्यो र फर्दर माथि जानको लागि त नेप्सेले यो भत्काउनु पर्ने हो। यो रिसेन्ट हाई ब्रेक गर्न सकेन। यदि यो ब्रेक गरेको खण्डमा यहाँसम्म पुग्न सक्ने देखिन्थ्यो भने सेकेन्ड भनेको यहाँसम्म पुग्न सक्ने देखिन्छ, त्योभन्दा बेसी चाहिँ एक्सपेक्ट नगर्नु होला नेप्सेको। यो जुन माथिल्लो हाई छ 2860.43 भन्दा माथि जान्छ भनेर चाहिँ एक्सपेक्ट नगर्नु अहिलेलाई नै। र अहिले जुन ठाउँमा क्यान्डल बसेको छ त्यसको हाई भनेको 2643.51 हो। यो ब्रेक गर्न सकेर सस्टेन भएको खण्डमा मात्रै माथिल्लो हाई 2734सम्म पुग्न सक्छ। अब यो रह्यो नेप्सेको डेको चार्ट। यसमा अब आरएसआईबाट हेर्नुहुन्छ भने ठिकै छ, त्यस्तो केही खासै चेन्जेस छैन। यसलाई मैले अब सानो टाइम फ्रेममा लिएर गएँ 1 आवरमा भने अब तपाईँले 1 आवरमा के देख्न सक्नुहुन्छ त चार्टमा? अनि 1 आवरमा कम्प्लिटली 4 घन्टा नेगेटिभ भएको देखिन्छ र 1 आवरबाट हेर्दाखेरि चाहिँ रिसेन्टली जुन तपाईँको यो हाई छ यसलाई चाहिँ एकै क्लिकमा ब्रेक गरेको हुनाले चाहिँ सायद यहाँबाट टच भएर बाउन्स ब्याक हुन्छ कि भन्ने अनुमान पनि गर्न सक्छौँ हामीले। जुन यो क्यान्डल रहेको छ अब यहीँबाट फर्किन्छ कि यो, त्यो भनेको 2509देखि 2541को जोन रहेछ। यो पनि तपाईँको एउटा सपोर्टको काम गर्छ। यहाँबाट पनि सायद ब्याक हुन सक्छ है नेप्से। यस्तो खालको फर्मेसन बन्छ कि न बन्न सक्छ कि भन्ने अनुमान गरेको हो मैले, बन्छ नै भन्ने त होइन, होइन। अब नेप्से सानो टाइम फ्रेममा हेर्दाखेरि अब चारै लास्ट क्लोजिङ डेमा चाहिँ 4 आवर नै नेगेटिभ नै छ। अब यसले ब्रेक गर्न सकेन, जुन यो रिसेन्ट हाई थियो यसलाई ब्रेक गर्न नसकेको खण्डमा नेप्से तल नै जाने देखियो र आइतबार यानि कि भोलि फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सक्छौँ हामीले। अब नेप्से सायद यो जोनसम्मबाट फर्किन सक्छ अथवा यहीँबाट पनि फर्किन सक्यो। जुन अहिले क्यान्डल बसेको छ यही जोनबाट पनि तपाईँको माथि जान सक्छ र माथि जानको लागि चाहिँ जुन यो रिसेन्ट हाई छ 2640 देखायो, यसमा 2641 40 ब्रेक नगरेसम्म चाहिँ माथि जान्छ भन्ने ग्यारेन्टी चाहिँ हुन्न। तपाईँले भोलिको लागि चाहिँ नेप्सेलाई हेरेर मात्रै बाई अथवा सेलको डिसिजन गर्नुहोला। अब 15 मिनटबाट हेर्दाखेरि आरएसआई राम्रै देखिन्छ, नराम्रो छैन। आरएसआईमा डाइभर्जन छ तर भ्यालिड भइसकेको छैन र 15 मिनट टाइम फ्रेमको तपाईँको धेरै टाइम काम गर्दैन। जुन टाइम फ्रेम हो त्यति नै टाइम फ्रेम मात्र काम गर्छ भनेर बुझ्दा हुन्छ आरएसआईको थ्रुबाट। बाई सेलको लागि चाहिँ राम्रोसँग हेर्नु होला, हतार नगर्नुहोस्। बाईको लागि चाहिँ हतार नगर्नुहोस् भन्छु म। अब नेप्सेले कन्फर्मेसन दिएपछि मात्रै बाई गर्दा केही बिग्रिँदैन। कन्फर्मेसन भएपछि बाई गर्दा तपाईँलाई 2-4 रुपियाँ महँगो पर्न आए पनि एटलिस्ट कन्फर्मेसन भइसकेपछि किन्नु र नहुँदाखेरि किन्नुमा फरक पर्छ। नहुँदाखेरि तपाईँको ग्यारेन्टेड हुन्न, लसै खाने चान्सेस हाई हुन्छ भने जब कन्फर्मेसन राइट हुन्छ त्यतिखेर चाहिँ लस हुने चान्सेस कम हुन्छ, प्रफिट हुने चान्सेस हाई हुन्छ। त्यसैले फर्दर नेप्सेको बाई गर्नको लागि चाहिँ सानो टाइम फ्रेममा हेर्नु होला, मैले अघि नै भने जसरी नै। अब नेप्से सायद यहीँबाट पनि बाउन्स ब्याक हुन सक्छ, तर यो जुन क्यान्डल छ रिसेन्टली बनेको क्यान्डलको हाई ब्रेक नगरेसम्म चाहिँ एक्सपेक्ट नगर्नु माथि जान्छ भनेर चाहिँ। हस्त, धन्यवाद।